नमस्कार, म रोहित रसाइली, रानीवन होम रेशी खोलाबाट। आज म तपाईँलाई लिएर जाँदैछु एक विशेष यात्रामा, जहाँ प्रकृति मात्र होइन, इतिहास पनि सँगै हिँड्छ। हामी पेदोङबाट तल झर्दै रेशी खोलातर्फ जाँदैछौँ। यो बाटो केवल ट्रेकिङ रुट होइन, एक समय यही बाटो भएर व्यापारीहरू ऊन, नुन र सामान बोकेर तिब्बत, सिक्किम र भारतका मैदानहरूबीच आवत जावत गर्थे। यसपटक मेरो साथमा हुनुहुन्छ वाल्टर स्कट, स्कटल्यान्डबाट आएका, अहिले लन्डनमा बस्दै। तर उहाँको यात्रा केवल घुम्ने मात्र होइन, आफ्नै इतिहास खोज्ने यात्रा हो। औपनिवेशिक समयमा स्कटल्यान्डबाट आएका मिसनरीहरू पनि यी पहाडसम्म आइपुगेका थिए र त्यही इतिहाससँग जोडिन्छ वाल्टरको परिवार। उनकी हजुरआमाको हजुरआमा मेरी स्कट, एक साहसी महिला जसले शिक्षाको लागि आफ्नो जीवन समर्पण गरिन्। आज पनि उहाँको योगदान गान्तोकको पाल्जोर नामग्याल गर्ल्स स्कुलमा देख्न सकिन्छ। मेरो लागि यी बाटाहरू केवल काम होइनन्, यी मेरो जीवनका कथा हुन् र आज वाल्टरसँग हिँड्दा ती कथाहरू अझ गहिरो बनेका छन्। पहिलो दिनको साँझ, रानीवन रेशी खोलाको शान्त वातावरणमा म र मिस्टर वाल्टर भोलिको मात्र होइन, यो क्षेत्रको भविष्यको पनि योजना बनाउँदैछौँ। यो यात्रा केवल ट्रेक होइन, यो यहाँको पर्यटन सम्भावनालाई संसारसम्म पुर्याउने प्रयास हो। हामी बाटोहरूबारे छलफल गर्छौँ, कुन कुन ठाउँलाई कसरी प्रस्तुत गर्ने भन्ने योजना बनाउँदै। दोस्रो दिन हामी रेशी खोलाबाट आरिटारतर्फ अघि बढ्छौँ।
How are you feeling to travel in this old Silk Route?
Well, I've been reading a lot about it, and I've been reading a book by William Dalrymple about the East India Company and all the work that they carried out. So to actually be able to come here and see the physical evidence of where the mule caravans used to come is extremely exciting, and it really helps to bring the story alive. And I'm grateful to you for having shown me some images as well that also adds a huge amount of value.
Thank you, sir.
And thank you.
Yeah, thank Thank you, sir. Thank
अब यो यात्रा केवल हिँडाइ होइन, इतिहास महसुस गर्ने अनुभव बन्छ। हाम्रो यात्रा अब अझ रोचक मोडमा प्रवेश गर्छ। रिनाकतर्फ अघि बढ्दै हामी पुग्छौँ एउटा अनौठो ठाउँमा, जहाँ खच्चरहरू रोकिएर पानी पिउँथे। पुराना व्यापार मार्गको एउटा सानो तर महत्त्वपूर्ण अंश। त्यसपछि हामी पुग्छौँ रेनोक बजार। यो केवल बजार होइन, यो स्थानीय जीवन, व्यापार र संस्कृतिको धड्कन हो। यही नजिकै रहेको छ रेनोकको पहिलो हुलाक कार्यालय र पुरानो कचहरी, स्थानीय अदालत, जहाँ कहिल्यै न्यायका निर्णयहरू हुन्थे। इतिहासलाई अझ नजिकबाट महसुस गर्न हामी पुग्छौँ रामगौरी सङ्ग्रहालय, जहाँ पुराना वस्तुहरू, कागजातहरू र सम्झनाहरूले हामीलाई विगतसँग जोड्छन्। त्यसपछि हाम्रो यात्रा लिन्छ नयाँ रङ्ग, रेनकको प्रसिद्ध चन्द्र नर्सरीतर्फ। सन् 1910मा राय साहेब रत्नबहादुर प्रधानद्वारा स्थापना गरिएको यो स्थान सिक्किमको फूल खेतीको इतिहासमा एक महत्त्वपूर्ण अध्याय हो। र अन्त्यतिर हामी पुग्छौँ आरिटार नजिक, जहाँ चार अज्ञात समाधिहरूबाट, जसलाई 1904को यङ हस्बेन्ड अभियानका सैनिकहरू मानिन्छ। र त्यही नजिक उभिएको छ एक ऐतिहासिक बङ्गलो, 1895-96मा सर जेम्स क्लाउड व्हाइटद्वारा निर्माण गरिएको, जसले आज पनि इतिहासलाई शान्त रूपमा सम्झाइरहेको छ। यात्रा यहाँ सकिन्छ, तर कथा भने जारी नै रहन्छ। यदि तपाईँ पनि यी बाटाहरू अनुभव गर्न चाहनुहुन्छ भने रानीवन रेशी खोलामा तपाईँलाई स्वागत छ। म रोहित रसाइली, फेरि भेटौँला अर्को यात्रामा।